झापा जिल्ला व्यावसायिक सुपारी खेतीको लागि परिचित छ। नगदे बाली भन्दै किसानहरूले ठूलो मेहनत गरेर सुपारी खेती गर्ने गरेका छन्। तर पछिल्लो समय नेपालमा उत्पादित सुपारीले बजार मूल्य पाउन सकेको छैन। आयातित सुपारीका कारण कृषकहरू मारमा परेका हुन्। व्यावसायिक रूपमै झापाका विभिन्न स्थानमा सुपारी खेती गरिरहेका किसानहरू आफूहरूलाई राज्यले संरक्षण गर्नुपर्नेमा उल्टै तेस्रो मुलुकबाट सुपारी आयात गरेर सुपारी खेतीबाट विस्थापित गर्न लागेको बताउँछन्। 1000 हेक्टरमा खेती गरिएमा सुपर जोन घोषणा गरी सरकारले लगानी बढाउने कृषि नीति विपरीत 2700 हेक्टर क्षेत्रफलमा सुपारी खेती गर्दा पनि सरकारले त्यसलाई जोन क्षेत्रमा वर्गीकरण गरिदियो। लगानी न्यून भएको अवस्थामा अझ विदेशबाट आयात गर्न अनुमति दिएर कृषकमाथि अन्याय भएको कृषकहरूको गुनासो छ।
राज्यले हेर्ने दृष्टिकोण सुपारीको बारेमा बिल्कुल छैन। यसलाई चाहिँ माफियाहरूको मार्फतबाट यो सुपारीहरूलाई अत्यन्त अस्तव्यस्त अवस्थामा पारिएको छ। तेस्रो मुलुकबाट निर्यात गर्ने चाहिँ आयात गर्ने प्रक्रियाहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। अब एलसी गरेका छन्। अहिले पनि नेपालमा चाहिँ 25,000 मेट्रिक टन सुपारी चाहिँ ल्याएको छ। अब गुड्का फ्याक्ट्रीहरू नेपालमा अस्तव्यस्त अवस्थामा छन् र ती गुड्का फ्याक्ट्रीहरूले हामीलाई चाहिँ एलसी गरेर आएका सुपारीहरू सस्तो दाममा आइसकिसके पछाडि हामीले उत्पादन गरेको सुपारीहरूको मूल्य चाहिँ एकदमै चाहिँ घट्दो अवस्थामा छ।
स्थानीय उत्पादनले आवश्यकता पूरा गरेको अवस्थामा बाहेक कोटा तोकेर विदेशी वस्तु आयात हुनुपर्ने हो। अन्य देशले यस्तै नीति अख्तियार गर्छन्, तर स्थानीय उत्पादनलाई उपेक्षित गर्ने गरी सरकारले सुपारीको आयात गर्न दिएको भन्दै कृषकहरू आक्रोशित छन्।
बिचमा भएका व्यापारीहरूले असाध्यै धेरै बाँकी लगिदिने, अप्ठ्यारो पर्ने भएर अनि हामीलाई एकदमै गाह्रो भएको अवस्थामा चाहिँ हामी श्रीराम टोबाको कम्पनीको नाम रहे पनि बजारमा बिक्दाखेरि भोला गुट्का भनेर बिक्छ। उहाँसँग चाहिँ गएर हामीले चाहिँ प्रस्ताव गर्दाखेरि हुन्छ तपाईँहरू चाहिँ आफै प्रशोधन पनि गर्ने, खेती पनि गर्ने अनि प्लस तपाईँहरूबाट हामीलाई किन्दाखेरि सस्तो पनि पर्छ र हामी काम गर्न सक्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गरेर चाहिँ यहाँका सुपारी किसानहरूलाई एकदमै राम्रो टेवा पुर्याउनु भएको छ।
5 वर्षसम्म जोन क्षेत्रमा वर्गीकरण गरेर सुपारी खेतीलाई बेवास्ता गरिँदा आफूहरू मार्कामा परेको भन्दै किसानहरू यो निर्णय सच्चिनुपर्ने माग गर्छन्। लामो समय सुपारी जोन भइसकेकाले अब सुपर जोन घोषणा गर्नुपर्नेमा जोनको वर्गीकरण समेत हटाउने काम व्यापारी पोस्ने नियतले भएको आरोप समेत लागेको छ। स्वदेशी सुपारीको उत्पादनलाई प्रोत्साहन दिने हो भने विदेशी मुलुकबाट यसको आयात रोक्नुपर्ने किसानको माग छ।
सुपारीको रोपन क्षेत्र विस्तार भएको छ, व्यापक रोपन भएको छ। यो राम्रो नगदे बाली भएको हुनाले किसानहरू लोभिएर रोप्नु भएको छ। यसलाई प्रविधि दिनुपर्ने, त्यसको रेखदेखका लागि सिँचाइको व्यवस्था गरिदिनु पर्ने, मलको व्यवस्था गरिदिनु पर्ने र यसमा भ्याट लाग्छ। त्यो भ्याट हटाएर नेपाली सुपारी खेतीलाई प्रोत्साहन दिनुपर्ने सरकारको कर्तव्य हुन्छ।
मुलुकमा त्यसै पनि आन्तरिक उत्पादनले बजार नपाउने समस्या छ। यस्तोमा सरकारले आयात प्रतिस्थापन गर्दै आन्तरिक उत्पादनलाई बजार दिलाउनु पर्नेमा उल्टो कदम चाल्नुलाई स्वीकार्न सकिँदैन। कृषि प्रधान देश भन्ने तर कृषकलाई मर्कामा पार्ने काम हुँदा यसले समग्र कृषि क्षेत्रप्रति वितृष्णा बढ्छ भन्ने तथ्यलाई उपेक्षा गर्नु गलत हुनेछ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।